हामी चाहिँ अहिले म्याङलुङको यो देउराली सोसाइटीको जुन यो एउटा चमेना गृह रहेछ, यहाँ चाहिँ हामी छौँ। यहाँको यस्तो दामी ठाउँ रहेछ होइन, पार्क जस्तो। हामी चाहिँ यो पार्कमा छौँ अहिले। यो पार्क कस्तो छ हेरौँ है त। शीतले छपक्कै भिजेको रहेछ पार्क हेर होइन, पिङ हालेको रहेछ, हात्ती ल्याएर भक्कै राखेको रहेछ अरे। यो चाहिँ के हो, माछा पोखरी
यो सफा
कि पौडी खेल्ने ठाउँ यस्तो चिसोमा?
माछा पाल्ने बेला होला नि।
यहाँ त्यो बगिराख्ने पानी हुँदा त ट्राउट माछा हुन्छ नि यहाँनिर होइन, तर बगिराख्ने ठाउँ छैन।
पानी होइन यहाँ।
अबुई हात्ती, कुन हात्ती दिएको अरे, के अरे साउदी अरबलाई कि कतारलाई?
कतारलाई रुद्रकवि र
खगेन्द्र होइन, खगेन्द्र जस्तो छ त्यो त हात्ती। अनि यहाँ छेउछेउमा चाहिँ केरा पनि रहेछ क्या।
हाम्रो लागेको जस्तो
ठिक्कै साँच्चै जङ्गलमै हात्ती जस्तो बनाएको। मोटु और पात्लु कि जोडी, मोटु और पात्लु पनि सेम बनाएको रहेछ कि। यो पात्लुको चाहिँ ओठ फुटेछ चिसोले होइन, अनि यता फेरि एभोकाडो फल्न आँटेछ टाउकोमा, कत्रो भुँडी हौ। यो चाहिँ के अरे हौ
यति राम्रो कस्तो बाटो पारेर
विमल, यो के अरे?
कसले पो गरेको अरे यो
यो राणाले
राणाले होइन नागाले।
नागाले राणाले नागाले हो गरेकै हो गरेर चाहिँ।
यहाँ पनि पुरै खोस्रेको रहेछ नि त।
हामी आउँदा नि 5-6 जना बस्दै खाएको रहेछ।
पुरै ओडाहरू जत्तिकै रहेछ होइन।
यस्तो यो बनाएको है, तर यो चित्त बुझ्ने चाहिँ कहीँ केही बनाएको छैन कि यस्तो राम्रो गरेर बनाउनु पऱ्यो। अलिकति राम्रो बनाएको चाहिँ त्यो लसुनेको माथिको चाहिँ बरु अलिक बनाएको छ फिनिसिङ, त्यहाँ चाहिँ निकालेको छ।
भनेको शहीद पार्क, शहीद पार्क भनेको फिनिसिङ छ त्यहाँनिर।
त्यहाँ चाहिँ फिनिसिङ छ, त्यहाँ चाहिँ बबालको बनाएको छ बनाउनु चाहिँ। अनि हो त्यत्तिको बनाउनु पऱ्यो कि यो मलाई के बनाएको यस्तो मलाई होइन।
लु अघिको हात्ती चाहिँ यहाँबाट देखिने रहेछ। ओहो हात्ती। अनि ऊ यहाँनिर ढुङ्गा कस्तो दामी तरिकाले यहाँनिर हेरौँ है त। हिजो हामी यो बाटो आएको हो, बाटो त ओभर कच्ची रहेछ है। यहाँ चाहिँ के छ भन्दाखेरि म नेपाल हाँसेको हेर्न चाहन्छु झन्डा रहेछ है। टोली पानी खाँदैछ त्यहाँनिर। हेलो, अरे वाह, त्यो पर्दैन, त्यो कटामै भनेर रोकिन्छ पो त फेरि।
त्यो कटामै कटा भन्नु पऱ्यो।
यो गुराँस यहाँ ट्याक्क फुल्नु भने कस्तो दामी देखिन्छ यार है।
ओभर हुन्छ,
तर शीत परेछ नि त, बिहान भएछ क क क फुल्ने बेला चाहिँ हुन आँटेर चाहिँ कोपिला लागिरहेछ, अब फुल्छ।
यस्तो राम्रो आउँछ नि।
होइन यहाँ ट्याक्क फुल्नु भने कस्तो बबाल हुन्छ क्या।
अनि
यहाँको डस्टबिन पनि पुरै कङ्क्रिट टाइपको रहेछ नि त, व्यवस्थित। कहाँनिर मन्दिर?
सबैजनाले माथि मन्दिर।
के बन्दै गरेको भवन रहेछ क्या।
त्यहाँदेखि गर्लफ्रेन्ड र बोयफ्रेन्ड मात्रै आउँछ।
डेटिङ स्पोट हो क्या।
आउँदैन त्यो अनि। कता झुकुल फुकुल देउराली चलेको ठाउँ।
यहाँ सबै अनि च्यान घारी रहेछ त यहाँ त। तर फोहोर फोहोर रहेछ अलि। पिकनिक स्पोट जस्तो छ त, पिकनिक स्पोटै हो क्या। अब हामी आएको अघि कुकुरले थाहा पाइसक्यो।
यतै निस्क्यौँ है हामी।
यहाँ त तालिम एरिया खतरा भनेर लेखेको छ त हौ।
ए आर्मीको तालिम एरिया होला नि।
ऊ आर्मी इलाका हो क्या,
सायद होला।
त्यस्तै लाग्यो हो।
होला।
ए त्योभन्दा पारिपट्टि आर्मी क्याम्प छ नि त, हो नि कि होइन? पछि ए म त हो नि, यहाँभन्दा उता त ऊ सैनिक इलाका छ हो, ड्युटी छ त्यहाँ। अनि ऊ यहाँनिर देखिन्छ कि यहाँनिर यहाँबाटै आर्मी इलाका छ। नजाउँ होला यहाँबाट, किनभनेदेखि यो एरिया।
बन्द गरिदिउँ न अब त।
तर यो बोतलहरू चाहिँ सबै फुटाएर यहाँ फाल्नु नहुने कि यस्तरी।
यही हो कि हाम्रो नेपालीको कमजोरी नै यही हो।
नेपालीको कमजोरी र नेपालीको बानी नै
तिमीलाई हाम्रो डाँडा काँडा सबै जङ्गल सफा हुनु भने कस्तो दामी हुन्छ।
बबाल हुन्छ नि। यतिखेर खैरेले हाम्रो यतिको पाउनु भनेदेखि कम्ती राम्रो बनाउँछ।
यहीँबाट भएर ल।
कताबाट? ए यताबाट पनि छ बाटो, यहाँबाट छिरौँ।
यही बाटो छ। हिजो त हामी यताबाट घुमेर आयौँ नि त।
लु यहाँ त यस्तो छ त नि,
यति त गइहालिन्छ नि त।
यति त गइहालिन्छ नि, हेर्नु लडियो भने। ओ बुढी, ए ठ्याक्कै यहाँनिर सैनिक इलाका आइपुग्ने रहेछ। हामी चाहिँ यहाँबाट हामफालीहरू आइयो है बङ्गै।
यहीँबाट बाटो रहेछ त नि, यस्तै बाटो छ त नि।
कहाँबाट? यही बाटो आएको हिजो हामी होइन नि, तल्लो बाटो चाहिँ आएको।
हामी त यताबाट घुमेर आयौँ। खतरा बाटो।
हिँड्दै गएँ।
हामी हिँड्दै लाग्यौँ ल, हामी हिँड्दै लाग्यौँ ल।
हँ अनि बाइक खोइ
बाइक कहाँ छ?
बाइक छैन नि, टेम्पूमा आएको।
हो र? भनेपछि हामी त, म त यताबाट छिर्नु पऱ्यो नि त बाइक भए ठाउँमा।
त्यही हो।
अँ ल त्यो पर्खिरहेर साथीहरू होइन। ल भरे त्यहाँ भेट्नुपर्छ, त्यहाँ टोली होल्ड गराउनु ल, बुझ्यो नि, फोन गर्नु ल। साथीहरूले मलाई एक्लै छोडेर हिँड्यो। म चाहिँ मेरो बाइक भेट्न जाँदैछु होइन, यही बाटो जाने हो। तर म आइपुग्न लागेँ, मेरो साथी चाहिँ त्यहाँ पर्खिरहेको छ। म फेरि घुमिफिरी अघिको पार्कमा आइपुगेँ, हेर्नु है ल। यो चाहिँ तेह्रथुम जिल्लाको म्याग्लुङको यो देउराली सोसाइटीको चाहिँ एउटा चमेना गृह छ, त्यहाँभन्दा अगाडिको पार्कबाट मैले यो भिडियो लिइरहेको छु। ए हजुर अरे। अब तातो पानी पिउने, त्यसपछि हामी पनि यस्तो चिसो चिसो मौसमबाट यहाँबाट निस्किने भन्ने कुरा छ। ल गाइज, मर्निङ, गुड मर्निङ। अनि साथीहरू यहाँ पर्खिराख्नु भएको छ है। मोटु और पात्लु की जोडी यहाँ छ है। मोटु यहाँ के लेखेछ? मूर्तिलाई ठेल्ने, तान्ने, चुड्ने, झुन्डिने नगर्नु होला, कुरा ठिक। ल गाइज, यहाँ पनि मृग रहेछ।
हाम्रो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र भिडियोहरू निरन्तर हेरिदिनु होला। म विभिन्न ठाउँमा गएको बेलामा चाहिँ तपाईहरुलाई नयाँ नयाँ भिडियोहरू देखाइरहेको हुन्छु भन्दै अहिलेको भिडियोलाई चाहिँ मैले इन्ड गर्छु। धन्यवाद। Thank you.